कथाले राजनीति भन्छ, कथाको पक्षधरता पनि हुन्छ। नमस्कार। आज किताबका कुरामा हामी यस्तै राजनीति भन्ने र पक्षधरता बोक्ने कथाहरू लेख्ने एकजना कथाकारसँग छौँ, युवा कथाकार श्याम शाह। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँका कथाहरू सर्र पढ्दा राजनीति पढे जस्तो लाग्छ। कथा लेख्नुहुन्छ कि राजनीति लेख्नुहुन्छ?
अब राजनीतिलाई कसरी हेर्ने भन्ने कुरै नै मूल कुरा हो। राजनीतिले यदि तपाईँको समाज, तपाईँको जीवनलाई, तपाईँको समाजलाई र तपाईँको भविष्यलाई, तपाईँको भूतलाई, तपाईँको वर्तमानलाई सबै कुरालाई प्रभाव पार्छ भने ती कुराहरूलाई छुट्याएर लेखेको कथा पनि के कथा हो र? खास गरेर अझ त हामी समाजसित जोडिन चाहने मान्छे, जीवन जनजीविकासित जोडिन चाहने मान्छेले कथा लेख्दाखेरि राजनीति नलेखिकन सुख पनि हुँदैन र राजनीति नलेखेको कथा हाम्रो लागि कथा पनि हुँदैन।
राजनीति हुन त ब्रोडर सेन्समा भन्दाखेरि जस्ता कथाले पनि कुनै न कुनै पक्षधरता बोकेको हुन्छ भनेर भनिन्छ। तर तपाईँले विशेष गरी निम्न वर्गका मान्छेहरू जो राजनीतिको ज्यादतीमा परेका छन्, तपाईँका कथाहरू हेर्दा प्रत्येक पात्र राजनीतिको जीवनको कुनै न कुनै कुरासँग गाँसिएको छ। कोही प्रेमिका भएको छ, कोही राजनीतिको कोप भाजनमा परेर खेलाउन जस्तो भएको छ, जस्तै हलवाईको कुरा गर्दा, दशरथ हलवाईको कुरा गर्दा मन्त्रीको प्रेमिका छ, कोही विद्रोही बनेर लड्न जान्छ। तपाईँ किन सबै कथालाई चाहिँ राजनीतिकै भागमा किन जोड्नुभयो?
त्यो तपाईँ हाम्रो रियालिटी नै त्यही हो। किन भन्दाखेरि तपाईँ हाम्रा धेरैजसो पात्रहरू भनौँ न, एउटा तपाईँ हाम्रो समाजमा निस्किँदाखेरि, एउटा तपाईँ आफ्नो घरबाट एउटा सडकमा पुग्दाखेरि तपाईँ सबैभन्दा बढी कोसित ठोकिनुहुन्छ। चाहे त्यो एउटा सडकमा मकै पोल्ने मान्छे होस् अथवा एउटा विदेशको लागि लाइनमा लागेको, लर्कोमा लागेको एउटा मान्छे होस्, तपाईँ हामी ठोकिने भनेको तिनै पात्रहरू हुन् जसलाई प्रत्यक्ष कुनै न कुनै हिसाबले राजनीतिले कुनै न कुनै बेला हिट गरेको हुन्छ, अथवा नीतिका कारणले, राज्यको गलत नीतिका कारणले, अथवा भनौँ न विश्वव्यापी परिवेशका कारणले, अथवा मान्छे त एकैचोटि जस्तो सामान्य तपाईँ हामी एउटा वामपन्थी एउटा आइडियोलोजी, एउटा वैज्ञानिक विचारधाराको कुरा गर्दाखेरि प्रत्येक कुराको कुनै न कुनै कारण हुन्छ। तपाईँ हामीलाई पनि थाहा छ नेपाल विश्वको गरिबीको कति हो स्थानमा छ, त्यो गरिबीको पनि केही कारण होला नि त। र तिनीहरूको कथा नलेखिकन कसको कथा लेख्ने? एउटा फ्यान्टासीमा, एउटा रोमानी कल्पनामा लेख्न त सकिहाल्ला, नसकिने कुरा होइन, दुनियाँले लेखेकै छन्। फेरि एउटा मेरो मान्यता के हो भन्दाखेरि साहित्य भनेको कथा, साहित्यका थुप्रै विधा हो, त्यसमा यो भनेको एउटा परिवर्तनको एउटा लामो हतियार हो। त्यो पनि आफैमा एउटा क्रान्तिको एउटा लामो पाटो नै हो। अझ सांस्कृतिक सामाजिक रूपान्तरणको एउटा लामो क्रान्ति, विभिन्न क्रान्तिका विभिन्न पाटोहरूमध्ये एउटा पाटो यो पनि हो साहित्य।
साहित्य हो।
जसले समाज परिवर्तन गर्छु भनेर साहित्य लेख्ने भएपछि अवश्य पनि राजनीति, जनता, समाज,
तर मान्छेहरू भन्छन् नि, के अरे लेखेर, मैसँग पनि यहाँ कुराकानी गर्दाखेरि मेरो एउटा कृति लेखेर मलाई परिवर्तनको त्यस्तो चाह छैन, म लेख्छु, शब्दहरू खेलाउँछु, दर्शक पाठकले एकदम मन पराइदिनुहुन्छ, यस्ता कुरा पनि आउँछ।
त्यो अब एउटा दुईटा कुरो तपाईँ हामीले नि जस्तो सैद्धान्तिक थ्योरिटिकली कुरा गरेर बौद्धिक विलासको कुरा गर्छौँ नि, अब म्याक्सले पनि भनेका छन्, जुनले परिवर्तनलाई सघाउँदैन त्यो एउटा आफैमा एउटा बुद्धि विलास बाहेक केही पनि होइन। अब कसैले म बौद्धिक विलास गर्छु, म इन्जोय गर्छु भन्यो भने पाइन्छ। तपाईँ हामी सिनेमाकै बहस गर्दाखेरि अब धेरै हिट अब एक्सन मारधारले भए पनि विषयवस्तुमा छलफल गर्दाखेरि अवश्य पनि आर्ट मुभीकै विषयमा छलफल गर्छ, जसले समाजमाथि केही दिन सक्छ त्यो विषयमा नै छलफल। साहित्य त्यो पनि यता पनि हुन्छ। अब सामान्यतया अब बजारीकरण, त्यो पुरा बजारीकरणको व्यवस्था, भूमण्डलीकरणको अवस्थामा अब जे कुरा बढी बिक्छ त्यसकै चर्चा गर्नु स्वाभाविक हो, तर त्यसले समाजलाई के गर्छ?
अथवा यसले यस्ता कृतिहरू बिक्दै जाँदाखेरि मान्छेमा आक्रोश अथवा विद्रोह, त्यो व्यवस्थाप्रतिको एक किसिमको हुन्छ नि भावना, त्यो बढ्दै गएर व्यवस्थालाई नै घाटा पुग्छ कि भनेर पनि व्यवस्थाले नै सहयोग गरिदिन्छ कि बा त्यस्ता लेखनहरूलाई?
व्यवस्थाले नै त कसैलाई नै सहयोग, किन उत्प्रेरकको रूपमा कसैले न कसैले क्याटलिस्टको भूमिका निर्वाह गरेन भने एउटा एका तरिकाका आइडियोलोजीहरू एका तरिकाका भएन भने आफै त केही पनि हुँदैन। आफै हुने कुरो आफैमा एउटा के भन्छ त्यसलाई आइडियोलोजी, त्यो अध्यात्मवादतिर गएको त आफै हुँदा नै हुँदैन।
आफै त सर्दैन।
खास गरी यसमा एउटा सचेत वर्गको काम के त त्यो लागि नै रहेका छन्। अब अहिले हुन त पोलिटिक्समा पनि ठुलो ठुलो फ्रस्ट्रेसन भएको छ मान्छेलाई, तर पनि पढ्ने लेख्ने मान्छेले पढाइ लेखाइको कुरा गर्न छोडेको छैन नि त, सिद्धान्तका कुरा गर्न छोडेको छैन नि त, विचारका कुरा गर्न छोडेको छैन नि त।
छैन।
किनभने एउटा आशा भनेको त्यही हो। फेरि फेरि तपाईँ हाम्रो कस्तो रियालिटीमा छ, आफू जतिसुकै खराब भए पनि छेउको मान्छे चाहिँ इमान्दार होस् भन्ने एउटा चाहना जसको पनि हुन्छ र त्यही एउटा आशाले गर्दाखेरि चाहिँ मान्छेलाई त्यतातिर डोर्याउँछ जस्तो लाग्छ।
सही, असाध्यै। तर तपाईँले प्राय तपाईँ आफू पनि मधेसको मान्छे भएर होला, सबै कथाका अधिकांश कथाका पात्रहरू मधेसकै पात्रहरू छन् र निमुखा पात्रहरू कसरी राजनीतिको कोप भाजनमा परेर उनको जीवन तलबितल हुन्छ भन्ने किसिमका कुराहरू यसमा लेखिएका छन्। तपाईँले बुझ्दाखेरि यी कथाका उपक्रमहरू जसरी जोड्नु भएको छ, मधेसको त्यो पाटोमा राज्यमा अथवा सिङ्गो नेपालमा कसरी देख्नुहुन्छ, बुझ्नुहुन्छ?
नेपाल राज्यको विकासक्रम र त्यसपछि राष्ट्रको विकासक्रम, यी दुईटा कुरालाई फरक तरिकाले हेर्दाखेरि त्यसमा मधेस के हो भन्ने हिसाबले गर्दाखेरि एउटा ठाउँमा पुगिन्छ। अब यहाँ ठुलो राज्य निर्माण र राष्ट्र निर्माण निकै फरक फरक कुरा हुन्। नेपाल राज्य निर्माण त भयो, पृथ्वीनारायण शाहले राज्य निर्माण त गरे, एकीकरण गरे, जसलाई हामी एकीकरण भन्दैछौँ, तर राष्ट्र निर्माण भयो कि भएन त्यो विषयमा तपाईँ हामीले खास गरी कम्तीमा बीपीसम्मका लेखदेखिलाई फलो गऱ्यो भने राष्ट्र निर्माणको क्रममा हामी पछि परेका नै छौँ। र राष्ट्र निर्माण प्रक्रिया तबसम्म बलियो हुँदैन जबसम्म जुन एक भेष एक एउटा देश एउटा राजा एउटा भाषा एउटा भेषको राष्ट्रियताको एउटा कन्सेप्टबाट जबसम्म मुक्त नभएर नेपालको विविधता, नेपालको जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनहरूलाई जबसम्म हामीले सम्बोधन गरी त्यसलाई मूलधारमा ल्याउन सम्भव हुँदैन तबसम्म नेपाल राष्ट्र नेपाली राष्ट्रियता बन्छ जस्तो लाग्दैन।
सम्बोधन गर्दैन।
र यो ती कुराहरूले त्यसैको आधारमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
यसका पात्रलाई नै टेकेर हामी केही छलफल अगाडि बढाउँ। म पहिला तपाईँलाई मन परेको यसको कुनै पात्रको सानो पढ्नको लागि अनुरोध गर्छु।
यसमा अब कथा मन परेको भन्दा पनि क्यारेक्टर त मन पर्ने खालका छैनन्। किन भन्दाखेरि मैले लेखेको एउटा यसको पहिलो कथा लाटीको छोरोमा लाटी एउटा जो बोल्दैनन्, जो आफ्नो व्यक्त गर्न जान्दैनन्, त्यसलाई समाजका एउटा समाजमा एउटा जो पिलर भएर बसेका छन्, एउटा राजनीतिज्ञ, एउटा मास्टर, एउटा प्रहरी, तिनीहरूले एउटा लाठीमाथि गरेको एउटा विभेदको कथा लाठीको छोरो कथा हो।
दुर्व्यवहार
त्यसमध्ये एउटा क्यारेक्टर सर रामप्रसाद शर्माको म थोरै जो टिचर हुन्छन् जसले समाजलाई एउटा दिशा देखाउन पर्ने उसले के गर्छ भन्ने कुराको एउटा दृष्टान्त हो, त्यसको म थोरै पढ्न चाहन्छु।
जो टिचर हुन्छ, एउटा सानो उदाहरण। हस्,
सर रामप्रसाद शर्मा, यो सब त्यो झरीले गर्दा हो। ऊ बरबरायो, उसका विद्यार्थीहरू अल्मलिए। केही दिनदेखि त्यसरी नै बरबराउन थालेको थियो। पुसको महिनामा पनि कस्तो झरी। सर के भयो? एकजना विद्यार्थीले उठेरै सोध्यो। केही दिनदेखि निकै फरक हुन थालेको थियो यो ऊ। त्यो कुरोको अनुभव उसका विद्यार्थीहरूले समेत गर्न थालेका थिए, जसले उसलाई झनै तनाव दिएको थियो। केही होइन, ऊ झन् हडबडायो। कक्षाबाट आत्तिँदै निस्क्यो। सरासर आफू बस्ने कोठातिर गयो। सुन्दर बजारको त्यस स्कुलमा बाहिरबाट आएर पढाउनु ऊ एकमात्र शिक्षक थियो। त्यसैले ऊ स्कुलकै एउटा कोठामा बस्थ्यो। ऊ कोठाभित्र पस्यो, चुको लगायो, ओछ्यानमा डङरङ्ग ढल्यो र त्यसपछि फेरि बरबराउन थाल्यो। यो सब त्यही झरीले गर्दा हो। उसले 6 महिना जति अगाडिको कुरो सम्झिन थाल्यो। साउनको महिना थियो। त्यो राति ऊ विश्वनाथ बाबुको घरमा ट्युसन पढाएर फर्किँदै थियो। एक्लै बस्ने भएकोले प्रायः जसो विश्वनाथ बाबुकै घरमा खान्थ्यो। त्यसैले प्रायः ऊ ढिलो नै फर्किने गर्थ्यो। यसै पनि झरीको मौसम थियो। फर्किने बेलामा एकछिन झरी रोकिएकोले ऊ हतार हतार हिँडिरहेको थियो। लाठी बस्ने घरको अगाडि पुग्ने बित्तिकै पानी जोडले पर्न थाल्यो। ऊ दौडँदै त्यो घरभित्र पस्यो। त्यति बेला त्यहाँ कोही पनि थिएन। उसले आफ्नो शरीरको पानी टकटकायो। बेला बेलामा लाग्ने पानीसहितको हावाले उसलाई चिसोको अनुभूति गरायो। उसले खल्तीबाट चुरोट झिक्यो र सल्काउन खोज्यो। त्यही भएर लाठी खुर्रो दौडेर आयो, ऊ तर्स्यो। उसको मुखबाट चुरोट पनि खस्यो। धत लाठी कहीँ कि। उसले लाठीलाई हकार्यो, चुरोट पनि टिप्यो। लाठी भने ऊ तर्सेको सुनेर ताली बजाउँदै हाँस्न थाली। अँध्यारोले केही पनि देखिँदैन थियो, तर पनि पानीको रुझानले गर्दा निस्किएको लाठीको शरीरको मैलोको गन्धले ऊ नराम्ररी झस्क्यो। लाठी उसको नजिक आइसकेकी थिए। मूलत यो कथाको मर्म नै एउटा अबला लाठी जो बोल्न जान्दैन त्यसलाई यी केही क्यारेक्टरहरूले ऊमाथि प्रतिष्ठित भनिएकाले
जान्दैन। समाजमा प्रतिष्ठित भनिएका प्रहरीको हाकिम, शिक्षक
अनि उनीहरूले लाठीलाई करनी गर्छ, त्यसपछि उसको पेट बोक्न जान्छ, त्यसपछिले ती पात्रहरूलाई त्यो लाठीले के के तनाव दिन्छ। त्यो त लाठीले त तनाव भन्दा त्यो पेटले अब एउटा समाजमा एउटा प्रतिष्ठाको कुरा हुन्छ, त्यसपछि आउने परिणामका कुरा हुन्छ, त्यसपछि त्यो कुरालाई व्यवस्थापन गर्न ती क्यारेक्टरहरूले के के भूमिका खेल्छ र त्यसपछि उनीहरूले के निर्णयमा पुग्छ र त्यो सबै कुरो एउटा निरीह पात्र जुन यसमा सूर्य चमार छ लास्टमा त्यसलाई चाहिँ बोकाएर यसको जिम्मेवारी दिएर यसको भनाएर उसित भिडाइदिएर अनि त्यसलाई चाहिँ यो सहरबाट टाढा पठाइदिने कथा नै लाटीको छोराको कथा।
हुन्छ, कुरा हुन्छन्, खेल्छन्, बोकाएर यसको पेटो भनेर अर्कैलाई लाठीको पेटको कथा। यो यस्ता कथाहरू, यो किसिमका घटनाहरू हाम्रो समाजमा भइरहन्छन्
यसको रमाइलो प्रसङ्ग छ। यो कथा लेखिसकेपछि प्राय पूर्वदेखि पश्चिम थुप्रै चारैतिरका मान्छेले पढ्नुभयो र थुप्रैजना मान्छे यो घटना चाहिँ मेरो ठाउँमा नै भएको है भन्ने हिसाबले चाहिँ
भयो भनेर भन्नुभयो, प्रतिनिधि घटनाकै रूपमा भयो। यसको रचना गरेर कुरा गर्दा तपाईँ कसरी भन्न सक्नुहुन्छ कि कसरी आयो?
यो हाम्रो ठाउँ कति खास गरेर बजार बन्न लागेको ठाउँ हो। त्यहाँ पागलहरू अब को कहाँबाट को कहाँबाट थुप्रै आइपुग्ने हो र त्यस क्रममा अब सानै छँदाखेरि अब लाटीको त बिहा हुँदैन थियो र पनि त्यहाँ पेट बोक्दाखेरि अलिक त ठुलै हल्ला खल्लाकै कुरा हुन्थ्यो। त्यो सानोमा त्यो घटनाहरू दिमागमा चाहिँ आइरहेको थियो। पछि पनि फेरि म सिरा जाँदाखेरि एउटा लाटीले त्यो फेरि कथा लेखिसकेपछि भएको फेरि अस्ति पनि एकजना मन्दिरमा बच्चा जन्माइछ त्यहाँ, अनि त्यसलाई त महिला विकास कार्यकर्ताले उद्धार गरेर एक ठाउँमा पुऱ्याए।
आजकल पनि कुरा भइरहन्छ।
अनि यो भइ नै रहन्छ यो घटना, त्यही भएर यसको देखिरहने भएर यो आएको
तर समाजको एउटा असाध्यै विद्रूप पक्षले उद्घाटित गरेको छ।
धेरै नै विद्रोह पक्ष।
म तपाईँलाई जोड्न चाहन्छु, जस्तै तपाईँले नागरिकताको प्रसङ्ग, जुन नेपालमा नागरिकताको विशेष सधैँ सकसको विषय बनेको छ, त्यसमा आधारित रहेर पनि तपाईँले कथा लेख्नु भएको छ।
यसमा एउटा कथा मुक्तिको आगमन भन्ने कथा छ।
आगमन
मूलत यो एउटा नागरिकताको कारणले गर्दाखेरि एउटा मान्छेले कतिसम्म दुःख पाउँछ, फेरि पनि पुस्तौ पुस्ता।
पाउँछ पुस्तौँ पुस्ता, फेरि पुस्ता
किन भन्दाखेरि सामान्यतः एउटा मान्छेले आफ्नो जिन्दगीभर श्रम गरिसकेपछि उसले केही सम्पत्ति जोड्न चाहन्छ र तपाईँ हाम्रो समाजमा सम्पत्ति भनेको जमिनसित जोडिएका हुन्छन् र त्यसको सबैको प्रमुख आधारै नागरिकता हो।
गाँसिएको हुन्छ।
तपाईँसित नागरिकता छैन भने तपाईँसित केही पनि छैन, न तपाईँको छोराछोरीको भविष्य केही छ, उसले केही पनि गर्न पाउँदैन। र एउटा राज्यले पुस्तौ पुस्तासम्म नागरिकता विहीन बनाएर राखेको अवस्था अझै पनि छ।
उसले आफूले श्रम गरेर आर्जन गरेको,
उनीहरू भोटर त छन्, भोटर लिस्टमा नाम त छन् पहिला, तर नागरिकता छैन।
तर नागरिकता छैन।
र त्यसमध्ये एउटा क्यारेक्टर दुईजना दाजुभाइ राम खेलावन र मुक्तिको कथा हो, जसमा नागरिकता पाउनको लागि उसले पैसा पनि दिन्छन् तर पनि पाउँदैनन्। र अर्को सबभन्दा खतरनाक रियालिटी बाहिरबाट आएर दुई चार पैसाको प्रलोभन दिएर उनीहरूले चाहिँ नागरिकता पाउँछ, सजिलै पाउँछ, गलत बाउ बनाउँछन् होइन, वंशजकै लिन्छ फेरि, तर ऊ कर्म गरेर खाएर होइन उत्पादनमा लागेर वर्षौँ बसेको मान्छेले किन नागरिकता पाउँदैनखेरि, हिजोसम्म किन पाउँदैन थियो भन्दाखेरि राम्ररी नेपाली भाषा नबोल्न जानेको कारणले पाउँदैन थिए,
विदेशीहरूले त्यही उत्पादनमा लागेको छ, त्यही श्रम गरेको छ, पसिना बगाएको छ, नेपाली भाषामै
नचिनेको मान्छे अफिसमा एकजना मान्छेको सिफारिस नलगेको दिँदाखेरि पाउँदैन थिए। म आफ्नै पनि म मेरो वंशजैको नागरिकता हो, मेरो हजुर त्यसो म आफ्नै नागरिकता बनाउनलाई पनि एकजना अधिकारी थरको मान्छे लिएर जानु परेको अवस्था हो सिडिओ कार्यालयमा।
पहुँच थिएन भनौँ न, त्यति अप्ठ्यारो।
भनेको एकजना चिनेको मान्छे, त्यो पनि अर्को समुदायको।
तर आज त परिस्थितिहरू के बदलाव देख्नुहुन्छ?
परिस्थिति बिस्तारै बदलिँदैछ, उस्तै छैन। किन भन्दाखेरि आन्दोलनले गर्ने भनेको चेतनामा प्रहार हो। खास गरी यत्रो 7 सालको आन्दोलन, त्यसपछि वामपन्थी आन्दोलनहरू, पञ्चायतकालका बिचका वामपन्थी आन्दोलनहरू, त्यसपछि 46 सालको आन्दोलन, त्यसपछि माओवादी विद्रोह, त्यसपछि 62-63को आन्दोलन, यी सबै कुराहरूले सबैभन्दा पहिला हान्ने भनेको मान्छेको चेतनालाई हो।
46 सालको बिचका आन्दोलनहरू आन्दोलन
होला हिजोका 7 सालको आन्दोलनको बेनिफिटहरू सीमित एउटा समुदायमा थिए, त्यो समुदायहरू पनि फराकिलो हुँदै गयो।
थियो, तर त्यो 62 63 सम्म आइपुग्दा समुदाय फराकिलो भयो।
तर 62-63को आन्दोलन त्यसपछि भएको मधेस आन्दोलनले सबैभन्दा बढी कसैको चेतनामा हिट गरेको छ भने त्यो मधेसीहरूको चेतनामा हो। र हिजो उनीहरू अहिले के मान्यतामा पुगेछ भने
यो पनि दोहोरो भयो होला, राज्यले मधेसलाई हेर्ने कुरामा पनि परिवर्तन करेक्सन हुँदैछ।
करेक्सन त हुनैपर्छ, आन्दोलनले करेक्सन गराउनै पर्यो, नत्र तपाईँको 62 त्यो अन्तरिम संविधान संशोधनै हुँदैन थियो नि, संहिताको कारणले नै हुँदैन थियो नि। यदि त्यो कुरो राज्यको चेतनालाई प्रभाव गरेर उपरी संरचना परिवर्तन भएको थिएन होला, क्रान्तिको प्रोसेसमा फेरि कुनै स्टेपमा ब्याकवर्ड पनि जाने होला, त्यो त एउटा क्रान्तिको अगाडि बस्ने प्रोसेसैमै पनि जान्छ। तर त्यसले ठुलो काम गरेको चाहिँ र सबैभन्दा बढी चहल पहल, सबैभन्दा बढी तरङ्ग ल्याएको चाहिँ मधेसमै हो। फेरि
यसकै अर्को एउटा पात्रको कुरा गरौँ, जस्तै दशरथ हलवाई, जो एउटा चिया पसल राख्छ,
यसमा मेरो अब्बा भन्ने कथामा एउटा असलम भन्ने क्यारेक्टर छ।
यसको शीर्षक कथा
ऊ चाहिँ फेरि यो बसाइ सराइकै एउटा बसाइ सराइ गरेर एक ठाउँमा आउँदाखेरि आफ्नो बाउ गुमाउँछ। त्यसको जो जसकोमा गयो उही उसको बाउ, सुरुमा उसको बाउ कारिसा हुन्छ, किनभने उसकोमा गएर काम गर्छ। त्यसपछि त्यहाँबाट कारिसा गायब हुन्छ, त्यहाँबाट दशरथ हलवाईकोमा जान्छ।
जान्छ।
दशरथ हलवाईकोमा जाँदाखेरि उसले त्यतिखेरको 56 सालको निर्वाचन, जतिखेर अब त्यो निर्वाचनले त्यो ठाउँ समाजमा गरेको प्रभाव, इभन त्यति खास गरी यो सिराको स्टोरी भएको कारणले त्यहाँ हेमनारायण यादवहरू मारेका प्रसङ्गहरू पनि छन्।
मारिएका पनि थिए।
र ऊ त्यतिखेर त्यो दशरथ हलवाईकोमा काम गर्थ्यो। त्यसपछि त्यहाँबाट एउटा प्रेममा परेर एउटा फेरि के छ भन्दाखेरि तपाईँ हाम्रो समाजमा प्रेम भन्ने कुरा आफैमा वर्जित कुरा हो र त्यसलाई नेगेटिभ नै हेर्छ। त्यसपछि त्यो क्यारेक्टर त्यहाँबाट भाग्छन् केही समयको लागि, फर्केर
प्रेम गरे बापत ऊ अपराधी जस्तो।
अपराधी जस्तो भाग्छन्, तर फर्केर आउँदाखेरि समाज अर्कै भइसकेको हुन्छ। खास गरी माओवादी विद्रोहले गर्दाखेरि त्यो समाजै अर्कै भइसकेको हुन्छ, एउटा टेररको टाइम हुन्छ।
हुन्छ, ऊ आफै पनि अर्को ठाउँमा जान्छ।
र त्यो पछि तपाईँको त्यसपछि त्यहाँ उसले गरी खानका लागि के गर्न खोज्दा खोज्दै त्यो द्वन्द्वको कोप भावजनमा परेर एउटा आफ्नो जीवन गुमाउन पुग्ने क्यारेक्टरको कथा हो। त्यसमध्येको एउटा क्यारेक्टर दशरथ हलवाई पनि हो।
जो सामान्य राजनीतिका दुवै पक्षले प्रयोग गरे जस्तो देखिन्छ नि।
त्यही हो भनेको राजनीतिले तपाईँ हामी कोही पनि अछुतो हुँदैन। एउटा सामान्य राज्यको एउटा सचिवले एउटा विधेयक पास गरेर राख्दाखेरि त्यसले कहाँ कहाँ हिट गरेर हुन्छ,
त्यसका धेरैवटा आयाम हुन्छन् त्यसले छुने।
आयाम हुन्छ र स्वभावतः त्यो एउटा तल्लो न तल्लो तहमा गएर कहीँ न कहीँ गएर प्रभाव पारेकै हुन्छ।
यसमै अर्को एउटा कथा छ, मन्त्रीकी प्रेमिका।
त्यो मन्त्रीको प्रेमिका खास त्यस्तो कथा चाहिँ मैले लेख्न नपरे हुन्थ्यो भन्ने नि लाग्छ मलाई। किन भन्दाखेरि एउटा आन्दोलनले एउटा मान्छे बनाउँछ र त्यो मान्छे जब तपाईँको सत्ताको एउटा जुन रमन चमन एउटा त्यसमा गएर फसेर जब परिवर्तन हुन्छ
साज सज्जा टाटपाट।
नि, त्यसपछि त्यो आन्दोलनलाई के गर्छ भन्ने कुराको सबैभन्दा ज्वलन्त र सबैभन्दा मलाई लागेको अप्ठ्यारो। अब फेरि यो फेरि मधेस आन्दोलनको मात्र नियति होइन, अहिलेसम्म भएका आन्दोलनहरूको नियति नै त्यही हो।
यो देशभरि देखिन्छ।
7 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, काङ्ग्रेसका नेताहरू के भए, त्यसपछि वामपन्थीहरूले नेतृत्व गर्यो, अहिले वामपन्थी नेताहरू के भए, उसका जीवन चरित्र। मधेस आन्दोलनमा त्यसपछि माओवादी आन्दोलन उहाँ त्यसका नेताहरू के भए, मधेस आन्दोलनमा पनि त्यही भयो। जुन मधेसको हकहितका लागि त्यत्रो मान्छेको बलिदान भयो, त्यत्रा मान्छेहरू मरे, त्यत्रा धनजनको क्षति भयो र त्यसपछि एकचोटि सत्तामा जाँदाखेरि ती
उनीहरूको छनौट अथवा अवसरको वितरणमा उनीहरूको छनौट बेग्लै हुन पुगिहाल्छ।
बेग्लै हुन पुगे। र सबैभन्दा
श्रीमती, परिवार, प्रेमिका,
मुख्य कुरो भनेकै तेरो हो, मन्त्री पद त्यो हुँदा पोलिटिक्स छ, नहुँदा छैन, जनतामा जाने कुरो छुट्टियो नै।
पद,
र त्यसमध्येको एउटा क्यारेक्टर त मन्त्रीको प्रेमको मन्त्री पनि हो, जो मधेस आन्दोलनमा सामान्य ब्याकग्राउन्डबाट आएर आएको मान्छे आन्दोलन गर्छन्, नेता हुन्छन् र सत्तामा जाने बित्तिकै ऊ च्युत हुन्छ,
आफ्नो नैतिकता, मूल्य, मान्यता
पार्टी विभाजन गर्न नेतृत्व भूमिका खेल्छ उसले।
खेल्छ।
त्यस्तो क्यारेक्टर निस्तेज अन्ततः त्यसले कमजोर बनाउने आन्दोलनलाई हो।
आन्दोलनलाई उसले टुक्र्याउँछ, कमजोर बनाउँछ। त्यसले जनतामा ल्याउने फ्रस्ट्रेसनको पाटो त निकै डरलाग्दो हुन्छ नि।
धेरै डरलाग्दो हुन्छ, किनभने यो खास गरी दोस्रो जनआन्दोलन, दोस्रो मधेस आन्दोलनताका ती फ्रस्ट्रेसनहरू देखिन्थ्यो। त्यो दोस्रो मधेस आन्दोलनताका कुनै मधेस आन्दोलनबाट जन्मिएका नेताहरूकै घर पनि तोडफोड भएको र मान्छेले र त्यसको अझ सबैभन्दा डरलाग्दो पाटो त मान्छे सिकेरातका पछि जाँदैछन्।
जो आफै आन्दोलनमा नेतृत्व गर्यो संसारमा पनि देखिन्छ जस्तो।
त्यसको सबैभन्दा डर लाग्दो मधेस केन्द्रित दलहरू कमजोर बनाइँदाखेरि र कमजोर हुँदाखेरि त्यसको बेनिफिसियरी
त्यसको विकल्पमा राष्ट्रिय राजनीतिका मूल शक्तिहरूले ठाउँ लिन सक्दैन, के देख्नुहुन्छ तपाईँ?
मुख्य कुरो नै त्यही हो नि। तपाईँले जब खास गरी मधेस आन्दोलनताका राज्यले मधेसमा गतिविधि गर्नलाई कमजोर हिट गर्यो, ती कमजोर हुँदाखेरि खास गरी जसले त्यहाँको निर्वाचन प्रणालीमा त्यहाँको प्रजातान्त्रिक पार्टीमा भाग लिँदाखेरि ठेगानमा लागे एउटा परिवर्तनका लागि आन्दोलन गरेर यदि ती कमजोर भयो भने अन्तत जनता जाने नै त्यसको वैकल्पिक धारतिर हो, अझ एक्सट्रिमिस्ट हुने हो। र राज्यले त्यो कुरोलाई व्यवस्था गरिराख्यो भने परिणाम राम्रो हुन्छ जस्तो देखिँदैन त्यो, किनभने
बेलैमासम्म तपाईँ आफू पनि डराउनुहुन्छ त्यो विषयमा?
त्यो डर लाग्दै पाएको। त्यसले मलाई किन चाहिँ डर लाग्छ भन्दाखेरि त्यसले अन्तत मधेसमा त्योभन्दा ठुलो विभेदको अवस्था सिर्जना गर्छ। मधेसमाथि दमन गर्नका लागि अझ त्योभन्दा ठुलो राज्यलाई उत्प्रेरकको रूपमा भूमिका खेल्छ।
डरलाग्दो दमन
समाधान त होइन, किनभने जुन टेरिटोरीको एउटा कुरा गर्छ त्यो नेपालमा मात्र होइन नि त, एउटा मधेसी भाषी, एउटा मैथिली भाषी अथवा भोजपुरी भाषी एकै ठाउँको कुरा होइन नि त, त्यो त पारिपट्टि पनि छ।
होइन।
र उसको गतिविधि यता मात्र किन केन्द्रित छ?
सही ढङ्गले जस्तो भयो नि त, तपाईँको सिरा जस्तो ठाउँमा बोर्डरमा दुईटा सिट वामपन्थीले जिते, कसरी जिते? दुइटै अखिलकै ब्याकग्राउन्डबाट आएको मान्छे अशोक यादव र प्रमोद यादवले चुनाव जिते भने जनतासित जोडिँदाखेरि त जित्दो रह नि त,
सबैले हार्छ नै भन्ने त हुँदो रहेनछ।
हुँदैन। भनेको जनताको बिचमा लोकप्रिय थियो, जनतासित डे टु डे जोडिएको थियो, त्यसका समस्या उसका समस्या थिए
तर सबै जितहरू पनि जनतासँग जोडिएरै जितेका छन् भनेर भन्न मिल्ने स्थिति त छैन नि,
सबै। खास गरेर अहिलेको चुनावी सिस्टममा भन्न सकिने अवस्था छैन।
छैन। म तपाईँलाई अलिकति विषय परिवर्तन गर्छु। तपाईँका पात्रहरू अथवा तपाईँको लेखनको विषयमा कुराकानी भयो, तपाईँको यसका सबै रचना गरेर भाव भूमिका हामीले कुरा गऱ्यौँ। तपाईँलाई मन परेको, तपाईँलाई आफूलाई पनि पक्कै पनि राजनीतिक प्रकृतिकै कृतिहरू अथवा राजनीतिसँग जोडिएका सामाजिक विषयवस्तु मनपर्छन् होला। तपाईँलाई मनपर्ने कृतिको नाम लिँदा?
अहिले तत्काल अब त्यस्ता मनपर्ने कृतिहरू त धेरै नै छन् जसले मलाई लेख्नका लागि, मेरो एउटा कथाको चेतना विकास गर्नका लागि तपाईँको रसियन साहित्यका प्राय नाम चलेका लियो टोल्स्टोयदेखि लिएर गोर्कीसम्मका छन्। त्यसपछि अब खास गरी अहिलेको सन्दर्भमा जुन समयमा हामी बाँचिरहेका छौँ त्यस समयमा मलाई एकदमै प्रभावित पार्ने कथाकारैमा नाम लिनुपर्दा मैले भारतका उदय प्रकाशको नाम लिन चाहन्छु। नेपालमा अब नारायण ढकालदेखि खगेन्द्र सङ्ग्रौलादेखि नयनराज पाण्डेदेखिका कथाहरू मलाई मनपर्छ। र त्यसमा पनि खास यहाँ बसेर मैले चर्चै गर्नु पर्दाखेरि चाहिँ मैले उदय प्रकाशकै चर्चा गर्नुपर्ने हुन्छ, किनभने उहाँले बाँचेको समाज हामीले बाँचेको समाज एउटै हो। तिनै एउटा हिन्दू वर्णाश्रमबाट एउटा लामो एउटा सभ्यताबाट र त्यहाँ आएको विभेद कुरीतिहरूलाई र त्यसपछि अहिलेको ग्लोबल जुन एउटा भूमण्डलीकरण, त्यसपछि पुँजीवादले गर्ने असरहरूमा नै उसले हिट गर्ने हो। खास गरी मोहनदास त नेपालीमा अनुवाद भएर प्रायः धेरैले नै पढिसकेका छन्। त्यसमा एउटा दलित क्यारेक्टरलाई अब ऊ राम्रो पढ्ने हुँदा उसका सर्टिफिकेट लिएर एउटा धनी मान्छेले जागिर खाएर उसलाई चाहिँ त्यो परिचय बापत कुनै अपराध हो भने ऊ जेल जाने, तर उसले पास गरेको सर्टिफिकेटले अर्को जागिर खाने र त्यसको विकराल अवस्था भनेको एउटा न्यायाधीशले पनि उसलाई त्यो न्याय दिन सक्दैन चाहँदा चाहँदै।
जाने पाएको सर्टिफिकेट चाहिँ अर्कैले सदुपयोग गर्ने।
त्यस्तै उसका अर्को खास गरी अहिले इन्डियामा जुन हिन्दुइजमको राजनीति भइरहेछ, आरएसएसको राजनीति भइरहेछ, त्यो विषयमा लेखेको उसको और अन्तमा प्रार्थना भनेको डाक्टर वानकरको यस्तो गजब स्टोरी छ कि उसले खास गरी त्यहाँका आदिवासीको विषयमा गर्ने गतिविधि, त्यसपछि त्यहाँको एउटा दङ्गाको विषयमा गर्ने गतिविधि, एउटा मुस्लिम क्यारेक्टरमा मारिँदाखेरि उसको टाउकोमा बुलेटले मर्या हुन्छ र त्यो बुलेटले उसलाई त्यो ऊ पहिला आरएसएसको कार्यकर्ता हो, तर एउटा विद्वान जो उसको प्रति उसका जम्मै कुराले स्वीकार्दैन, ऊ चाहिँ त्यो बुलेटले एउटा ढुङ्गाले हानेको भनेर साइन नगर्दाखेरि ऊ मारिन पुग्छ। त्यस्तो सम्मको एक्सट्रिमसम्मको कल्पना गरेर तपाईँ हामी त्यही समाजमा बाँचिरहेछौँ।
बाँचेका छौँ। यस्ता कुराहरू त देखिन्छन् पनि भारतीय समाजमै पनि उम्मेदवार बनेका मान्छेहरूलाई
हाम्रो नेपाली समाजमै पनि देखिन्छ। खास गरी अहिले तपाईँ हामी सामाजिक सञ्जालमा छौँ, त्यहाँ प्रयोग गर्ने भाषा, शासकका भाषा हेर्नुहोस्, शासकका वरिपरि रहेका मान्छेहरूको भाषा हेर्नुहोस्, तिनीहरूको असहिष्णुता हेर्नुहोस्, थाहा लाग्छ त्यो कुराहरू कि हामी पनि त्यही समाजमा बाँचिरहेका छौँ जुन न्यायका पक्षमा बोल्दाखेरि धेरै असहिष्णु छ र त्यो हत्याको तहसम्म पनि ओर्लिन सक्छ।
सक्छ। परिस्थिति जटिल बन्दैछ, तपाईँ हामीले निरन्तर घचघच्याउनुपर्छ।
परिस्थिति जटिल बन्दैछ।
तपाईँले सम्झँदाखेरि कुनै पात्रहरू सम्झनु पर्यो भने एकदम दिमागमा यस्तो पात्र हुन पाए, किनभने एक तरिकाबाट यो दमनमा विभेदमा परेका पात्रहरू हुन्छन्, अर्को तरिकामा तिनीहरूकै नेतृत्व लिएर यो सारा जुन व्यवस्था छ तपाईँले कुरा गर्नुभयो त्यसका विरुद्ध विद्रोह गरिरहेका पात्रहरू पनि हुन्छन्। तपाईँलाई छुने त्यस्तो कुनै पात्र छ जसले यस्तो पात्र, यस्ता मान्छे चाहिन्छ, यो कथामा लेखेका जस्ता मान्छे भन्ने कुनै तपाईँलाई लाग्छ त्यस्तो?
त्यसरी त अब छन्। आफ्नो मुख्य कुरो भनेको आफ्नै ठाउँबाट, जस्तो मोहनदासमै त्यो एउटा न्यायाधीश भन्ने क्यारेक्टर छ जो आफू पदमा हुन्जेल लड्छ। डाक्टर बानकर भन्ने क्यारेक्टर पनि मलाई एकदमै मन परेको क्यारेक्टर, किन ऊ डक्टर हो, आफ्नो डक्टरको धर्म ऊ त्योसित सम्झौता गर्दाखेरि जे पनि हुन सक्थ्यो, तर ऊ सम्झौता नगरेर आफ्नो मृत्यु प्रेसर हाई भएर आफू मर्छ, तर उसले सम्झौता गर्दैन।
नगरिकन
तपाईँ हाम्रो नेपाली खास गरेर गोविन्द केसीको पछि किन मान्छे लाग्यो त भन्दाखेरि उसको भित्रको राजनीतिको पाटो एउटा होला, उसलाई कसले फाइदामा भजाए नभजाए त धेरै मान्छेलाई त्यो मन पर्यो नि त, किनभने आफ्नो पद दिए आफ्नो धेरै कुरो सेक्रे ऊ एउटा मान्छे मर्न रेडी भयो क्या।
त्यो कुराले तान्यो।
भने त्यस्ता क्यारेक्टरहरू साहित्यमा पनि आउनुपर्छ।
र त्यस्ता चाहिन्छ पनि।
हामी समयको पनि करिब अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै नेपालको साहित्यिक ट्रेन्ड तपाईँ कस्तो देख्नुहुन्छ? यो ठिक दिशामा छ वा अथवा तपाईँले अघि जुन परिवर्तनका लागि लाग्ने मान्छे भनेर आफूलाई पनि भन्नुभयो, तिनीहरूका लागि हेर्ने हो भने नेपाली साहित्य
दिशा अब तपाईँ हाम्रो जे राजनीति हो त्योभन्दा अछुतो हुन सक्दैन यो पनि। र यहाँ खास गरी अब किताबका बिक्रीका कुरा हुन्छन्, बजारका कुरा हुन्छन्, त्यसपछि पत्र पत्रिकामा हुने चर्चाका कुरा हुन्छन्, परिचर्चाका कुरा हुन्छन्। त्यसपछि अब हामीले लेख्ने साहित्य, हाम्रोमा आइरहेको साहित्यलाई अब खास गरी हामीले अब अरू साहित्यहरू पढ्दाखेरि हाम्रो अवस्थाका कुरा हेर्दाखेरि त्यस्तो सन्तुष्ट ठाउँमा चाहिँ हामी छैनौँ, चिन्तित चाहिँ छौँ, एउटा के धार चिन्तित धार छन्, तर उत्पादनका हिसाबले आउनुपर्ने कुरो चाहिँ त्यति सन्तोषजनक छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर यहाँहरूको प्रयत्न निरन्तर रहिरहोस्, हाम्रो
निरन्तर हामी निरन्तर त्यही त हो प्रयास, एउटा आशाको सानो त्यहाँनिर देखेर पनि परिवर्तनको लागि लाग्नुपर्छ।
लागिरहने हो।
आशाले त हो सबै कुरो निर्माण गर्ने।
यहाँको आशीर्वाद हाम्रो धेरै धेरै शुभकामना छ।
धन्यवाद।
आज हामीले कुराकानी गर्यौं युवा कथाकार श्याम शाहसँग। अर्को हप्ता किताबका कुरा लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।